स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर हजुरहरूमाझ आइसकेको छु। आज चाहिँ मैले बनाउन पनि सजिलो अनि खाँदा पनि एकदमै मिठो रायताको रेसिपी लिएर आएको छु। यसरी बनाएको रायता चाहिँ पुलाउ अथवा बिरयानीसँग एकदमै मिठो हुन्छ। सुरु गर्छु है त यसलाई बनाउन। रायता बनाउनको लागि एउटा मिडियम साइजको काँक्रो लिएको छु। यसैगरी एउटा प्याज तासेर लिएको छु। अब चाहिँ म प्याजलाई मसिनो पिस बनाएर कट गर्छु। सबै प्याजलाई यतिको मसिनो बनाइसकेको छु भने काँक्रालाई पनि यतिको मसिनो बनाएर काटिसकेको छु। रायतामा राख्नका लागि हरियो खुर्सानीलाई लिएको छु। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। सबै खुर्सानी काटिसकेको छु। हरियो धनियाँको पत्तालाई लिएको छु, यसलाई पनि मसिनो बनाउँछु। अब चाहिँ रायता मिक्स गर्नका लागि एउटा ठुलो बल लिएको छु। बलमा चाहिँ 2 बटुका दहीलाई राख्दैछु। दही थोरै बाक्लो भएकोले आधा बटुको पानीलाई पनि राख्छु र एकैछिन दहीलाई राम्रोसँग मिक्स गर्छु। हजुरहरूले दही लिँदा चाहिँ थोरै अमिलो भएको दही लिनुहोला। यदि दही अमिलो छैन भने थोरै कागतीको रसलाई पनि थप्न सक्नुहुनेछ। अब चाहिँ दही यतिको मिक्स भइसकेको छ। माथिबाट थोरै ल्वाङ र सुकमेलको धुलो राख्छु। यसै गरी आधा चम्चा चाट मसला राखेको छु। आधा चम्चा बिरे नुनलाई राखेको छु, यसलाई कालो नुन पनि भनिन्छ। यसै गरी अघि काटेर तयार पारेको खुर्सानीलाई राख्छु। हरियो धनियाँको पत्तालाई पनि माथिबाट राख्छु। अब चाहिँ एकैछिन मिक्स गर्नुपर्ने हुन्छ। यतिको मिक्स भइसकेको छ। माथिबाट काँक्रालाई राख्छु। यसै गरी प्याजलाई पनि राख्छु। अब फेरि पनि एकैछिन मिक्स गर्नुपर्ने हुन्छ। रायता राम्रोसँग मिक्स भइसकेको छ। रायता बनेर तयार पनि भइसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग यसरी नै रायता बनाएर खान सक्नुहुनेछ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ।